हेलो गाइज,
के गरिरहेछौ?
हामीले चाहिँ आज चाउचाउ बनाएर खाएको, यस्तो मिठो भएको थियो guys, you should have tasted it. I am such a good cook, हो कि नि दिदी?
ओ, एकदम मिठो बनाउँछिन्।
हो गाइज, साँच्चै हो गाइज।
अनि
म चाहिँ एकदमै अहिले स्याड छु किनभने भोलि हाम्रो छुट्टी छैन। मेरो सबै प्लान चौपट भयो। ईदलाई रेस्पेक्ट गर्नुपर्छ क्या, के भएको क्या हाम्रो नेसनल नेपाल मेडिकल कलेज। ए साँच्चै मैले नेपाल मेडिकल कलेजलाई नेसनल मेडिकल कलेज हालेको थिएँ क्या त्यो प्रायोरिटी फर्ममा।
अनि कसरी भयो त?
अनि फेरि मैले यो प्रायोरिटी फर्म पठाएको थिएँ नि त सरलाई, अनि नेसनल काठमाडौँमा छैन नेपाल छ भन्नुभयो, अनि फेरि नेपाल हालेको।
हो र?
अँ
लक्की भयो नि त त्यसो भए तिमी।
कहाँ त्यो मैले कलेज पनि त्यसरी हालेको थिएँ क्या, लास्टमा यही कलेज आउनुपर्ने रहेछ।
ल यो मिलाउँछु म।
यस गाइस, हजुर पनि भन्छु हजुरको लाइफमा के भइरहेछ?
ए, एकदम बोरिङ भइरहेछ मेरो लाइफ त। मलाई कामै गर्न मन छैन, काममा जान परिरहेछ, आफ्नो काम आफै गर्न परिरहेछ, यस्तो गाह्रो छ नि।
म त केही भन्दिनँ, कति पढ्नुपर्ने रहेछ, नोट बनाउनु पर्ने रहेछ, के भन्नु र। प्लस टू क्लास 10देखि नै पढ्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ भनेको जिन्दगीमा जहिले पढ्नुपर्ने नै मात्रै भयो क्या। अब
सकिसकेपछि जबको टेन्सन भइरहेछ मलाई फेरि।
दिदीको त अहिले सकिसक्यो, अब दिदीको त भइहाल्छ नि बिस्तारै बिस्तारै।
अँ, सक्यो।
अब मेरो त कहिले सकिन्छ, भर्खर स्टार्ट हुँदैछ गाइज। कति टेन्सनमा छु म अहिले, सबलाई आफ्नै टेन्सन छ।
ए, जब खोज्न टेन्सन छ मलाई।
म खोजिदिइरहेको छु त, म यहाँ हेरेको हेरेको गर्छु डेन्टल प्याकेज पछिको लागि अरू देख्ने हो क्या। म चाहिँ
तिमीले कति धेरै भ्याकेन्सी हेरिसक्यौ है?
आएकै गर्छु, मेरोमा त चाहिँ त्यो भ्याकेन्सी मात्रै आएकै गर्छ। बौद्धतिर छ एकजना एउटा भ्याकेन्सी देखिरहेको थिएँ, तर त्यो गइसक्यो होला सायद।
म राम्रैमा गरौँ भनेर सोचिरहेको छु कि कति नराम्रोमा गर्नु, राम्रैमा गर्ने।
मान्छेहरू बिडिएस पढ्न कति खोजेको क्या, अझै ऱ्यापअप पछि पनि अल्टरनेटिभ म्याचिङ हुन्छ क्या, सिटहरू खाली छ भने त्यसमा पनि आउनु खोज्दैछ नि। यो अल्टरनेटिभ म्याचिङ बिडिएसको रिजल्ट कहिले आउने हो अरे।
राम्रो छ, राम्रो गर्न सक्नेलाई होइन।
होइन तर ग्रुपमा यस्तो नेगेटिभिटी देखेर मलाई बिडिएसमा कोही आउँछ जस्तो लागेन।
के को ग्रुपमा त्यस्तो नेगेटिभिटी छ र?
यसलाई अझै हेरेछ न कस्तो चाहिँ नेगेटिभिटी छ भन्ने कुराहरूलाई थाहा नै छैन।
कि बिडिएस कि एमबिबिएस भन्ने कुरामा हात गल्ने रहेछ यार। सुरु सुरुमा त यस्तै हो क्या हो।
पछि फेमस भएपछि गर्दैन। ए to be honest it's not worthy pursuing BDS outside the valley. ए यो चाहिँ आउटसाइड the valley वाला रहेछ।
आउटसाइड भ्याली राम्रो छैन भन्छन् क्या, मैले त्यही भएर यतै पढायो।
अनि why students are not willing to choose BDS? बिडिएसको
लेख्ने चाहिँ को हो? तिमीहरू जस्तै त हो नि होइन?
एनिमस
सिधेका दिन आँटेका त हो नि।
कोही अब फर्स्ट इयर सेकेन्ड इयर भएकोले पनि लेख्छन्।
ले पनि लेख्छन्।
ए welcome, यहाँ चाहिँ welcome एउटा कहिलेकाहीँ मात्रै पोजिटिभिटी देखेको हुन्छ क्या मैले, प्रायः जस्तोले हेर्छ यहाँ। एमबिबिएस जोइन गर यार, के बिडिएस जोइन गर्छौ, देऊ न त 40-45 अझै 1 करोड नै पुग्छ हौ एमबिबिएस त।
ए
बिडिएसमै 35 प्लस जान्छ अरे।
छ होला। तिनीहरूलाई सामानहरू डेन्टल मेटेरियलहरू किन्न पर्दैन नि त केही पनि।
बिडिएसको आउट अफ भ्याली हावा छ patient flow, join college under valley, भ्यालीको कलेजमा थोरै भयो भने पेसेन्ट फ्लो हुन्छ।
आउटसाइड भ्याली भनेको त त्यही धरान हो राम्रो, अरू चाहिँ राम्रो त्यस्तो लाग्दैन मलाई चाहिँ। कि त धरान भएको भए त कति सजिलो हुन्थ्यो तिमीलाई, त्यहीँ कलेज, त्यहीँ नजिकै घर।
What happens happens, it's destiny. हजुरसँग आएर भेट्नु थियो, हजुरले प्रशंसाले चिन्नु थियो, त्यो सोचेको न कोइन्सिडेन्स कति भइरहेछ।
हो, डेस्टिनी हो। अँ, कस्तो कसरी भेटेको है हामीले।
हेर भाइ बहिनीहरू, हेर भाइ बहिनीहरू, तिमीहरू एमबिबिएस सिट पाएनौ भने बिडिएस नपढ, वर्थ छैन। बिडिएसमा नि बिडिएस पढेर पढिरहेको छु, सेकेन्ड इयर स्टुडेन्ट हो म नि। साल अगाडि एमबिबिएसमा सिट नपाएर बिडिएस जोइन गरेँ, अहिले आएर लास्टै रिग्रेट हुन्छ किन मैले एक ड्रप लिएन या फरेन किन गएन। एमबिबिएस पढ्न पैसा धेरै खर्च हुन्छ, बिडिएसमा अपर्च्युनिटी छैन, बिडिएसमा गभर्मेन्ट जबहरू हुन्छ बेकार के के।
एमबिबिएसमा पनि त्यस्तो गभर्मेन्ट जबहरू छ र?
एमबिबिएसमा पनि कम्पिटिसन छ, बिडिएसमा पनि कम्पिटिसन। ए
होइन, सरकारीले त त्यस्तो धेरै खुलाएर आउँदैन।
exactly, BDS is just a waste of time and money. यस्तो यस्तो देख्दाखेरि कति कति नराम्रो लाग्छ।
राम्रो छ, राम्रो छ। त्यस्तो नराम्रो पनि छैन हौ कस्तो।
होइन, अहिले त हेर्नु नै हो भने त कुन चाहिँ फिल्डमा चाहिँ पुरै सक्सेसको ग्यारेन्टी छ होला भन्छ न, उस्तै छ।
अँ ल हेर लु, आइटीको पनि त्यही भन्छन्, एआईले खाइदिन्छ भन्छन् है।
अँ अनि
अब एमबिबिएसको पनि त्यस्तै छ क्या।
एमबिबिएस पनि ग्रेजुएटहरू।
ठ्याक्क निस्किसकेपछि हामीहरूलाई कसैले दिँदैन क्या धेरै स्यालेरी, 30, 35, 50, त्योभन्दा बेसी त हामीलाई दिँदै दिँदैन क्या। कि त आफ्नै प्राइभेट प्र्याक्टिस खोल्यो भने चाहिँ फेरि राम्रो छ।
फेरि प्राइभेट प्र्याक्टिस पनि सबै जताततै देखेर त्यो त मलाई पनि इन्ट्रेस्ट छैन।
होइन, एउटा राम्रो लोकेसनमा गएर खोल्यो भने, अब काठमाडौँ भ्याली त सेचुरेटेड भइसक्यो है, अब आफ्नै घरतिर गएर खोल्यो भने राम्रो छ। तर फेरि एकै ठाउँमा बस्नुपर्छ, त्यो नि मन छैन।
गाइज, हामीसँग कति धेरै, हामी कति युजफुल कुराहरू गर्छौँ।
हो, हामीलाई फलो गर सबैजनाले।
हामीबाट नलेज पाउनको लागि, प्रायः मोस्टली त दिदीबाट नलेज पाउनको लागि please follow, do follow, subscribe and त्यो के अरे थिच्नु बेल आइकनलाई and click the bell icon.
लाइक। Bye bye.
Bye bye.
ल।